यहाँहरू सबैलाई जय मसीह। फेरि पनि यहाँहरूलाई स्वागत छ र यो वचनको सेवामा तपाईहरू मसँगै अहिले हुनुहुन्छ। यो हप्ताभरि, यो महिना, यो हप्ताभरि विभिन्न देशहरूमा परमेश्वरलाई धन्यवाद दिने दिन भएको छ र नेपालमा पनि गएको शनिबार धन्यवादको दिन थियो र यही धन्यवाद मैले प्रार्थनाको विषयलाई चाहिँ एकातिर राखेर धन्यवादसँग सम्बन्धित वचन लिएर आएको छु। र आजको विषय छ कसरी हामी परमेश्वरमा धन्यवादी हुनुपर्छ। कसरी हामी परमेश्वरमा धन्यवादी हुनुपर्छ। यदि कसैले तपाईको जीवनमा केही भलाइ गरिदिएको छ, केही असल कार्य गरिदिएको छ, तपाईलाई सहायता गरेको छ भने तपाईले ऊप्रति कसरी धन्यवादी हुनुहुन्छ? एकचोटि विचार गर्नुहोस्। कसैले भन्नुहोला तपाईलाई धेरै धेरै धन्यवाद छ भनेर भन्नुहोला। अनि कसैले चाहिँ के गर्नुहोला, केही कुराहरू उसलाई बाँडचुँड गरेर आफूसँग भएको कुरा उसलाई दिएर त्यतिखेर केही गर्न नसक्यो भने त्यसको बदलामा तपाईले केही दिनुहुन्छ, त्यो चाहिँ के हो? तपाईको धन्यवाद हो। अर्को कुरा चाहिँ कहिलेकाहीँ त्यो व्यक्तिलाई तपाईले देख्नुभयो भने बाटोमा देख्ने बित्तिकै नमस्ते अर्थात् जय मसीह गर्नुहुन्छ, बोल्नुहुन्छ, एकदम आदर गर्नुहुन्छ। त्यो पनि के हो? एउटा धन्यवाद व्यक्त गर्ने तपाईको तरिका हो। कसरी हामी परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ अर्थात् हुनुपर्दछ। आज तपाईहरूले मसँगै यसको निम्ति व्यवस्थाको पुस्तक 16 अध्याय, पुरानो करारबाट व्यवस्थाको पुस्तक 16 अध्याय पल्टाउन सक्नुहुन्छ। 16 अध्यायको हामी 13 पददेखि 15 पदसम्मबाट हेर्नेछौँ। हुन्छ, व्यवस्थाको पुस्तक 16 अध्यायको 13 पददेखि 15 पदसम्म। आजको विषय छ कसरी हामी परमेश्वरमा धन्यवादी हुनुपर्छ। मान्छेसँग त कसरी धन्यवादी हुने तपाईले आफूले जान्नुभएको छ। एउटा कृतज्ञता, धन्यवादी हुनु भनेको कृतज्ञता प्रकट गर्नु, आभारी हुनु, त्यो चाहिँ कसैले केही गरिदिएकोमा ऊप्रति एउटा समर्पित हुनु, त्यसलाई पनि धन्यवादी हुनु भनेर भनिन्छ। परमेश्वरप्रति, परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै कुराहरू गर्नुभएको छ, धेरै भलाइ गर्नुभएको छ, धेरै उपकारका कार्यहरू गर्नुभएको छ, धेरै आशिष अनुग्रह दिनुभएको छ, सुरक्षा दिनुभएको छ, शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ। यी सबै कुरा कसरी हामीले परमेश्वरलाई चुकाउन सक्दछौँ? त्यसको बदलामा त हामीले केही दिन सक्दैनौँ र परमेश्वर त्यसको बदलामा तपाईँ र मैले केही दिएको, त्यस्तो केही दिएको कुरा चाहनु पनि हुन्न। तर उहाँ चाहनुहुन्छ तपाईँ र म उहाँप्रति धन्यवादी भएको। यो धन्यवादी कसरी हुने? विशेष गरी यो पुरानो करारमा व्यवस्थाको पुस्तकमा इजरायलीहरूलाई परमेश्वरले डोर्याउनु भयो, आशिष दिनुभयो, अनुग्रह दिनुभयो। अनि यी इजरायलीहरूले परमेश्वरप्रति कसरी धन्यवादी भए, अनि यही कुराबाट आज हामी पनि अर्थात् परमेश्वरलाई कसरी धन्यवाद, परमेश्वरप्रति धन्यवादी हुने, यी आजको यो व्यवस्थाको पुस्तकको खण्डमा केही कुराहरू दिएको छ र यो कुराबाट हामीले सिक्न सक्छौँ र हामी पनि त्यसै गरी परमेश्वरप्रति धन्यवादी हुन सक्दछौँ। र पहिलो कुरा त कसरी परमेश्वरमा हामी धन्यवादी हुनुपर्छ भन्दाखेरि 13 पद र 14 पद अनुसार, यो व्यवस्थाको 16 अध्यायको 13 र 14 पद अनुसार परमेश्वरले हामीलाई दिएका कुराहरूमा आनन्द मनाएर, परमेश्वरले हामीलाई दिएका कुराहरूमा आनन्द मनाएर हामी परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ। 13 पद म पढिदिन्छु, 13 र 14 नै पढिदिन्छु। तपाईँहरूले बाइबल हेर्न सक्नुहुन्छ, छैन भने ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, आफ्नो खला र दाखको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रो-वासको चाड़ मान्नु। तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा-कमारी र तिमीहरूका सहरमा बस्ने लेवीहरू, विदेशीहरू, टुहुरा-टुहुरी र विधवाहरू सबैले चाड़ मानेर आनन्द मनाउनु भनेर भनेछ। यहाँ विशेष गरी इजरायलीहरूको मुख्य खेती प्राय दुईटा थिए। एउटा गहुँको खेती, जसबाट गहुँ पिसेर पिठो बनाएर त्यसबाट रोटी, विभिन्न पिठोका परिकारहरू उनीहरूले बनाउँदथे। यो चाहिँ एउटा ठोस भयो, ठोस कुरा, खानेकुरा। त्यस्तै गरी अर्को यिनीहरूको मुख्य बाली थियो दाख, अर्थात् अङ्गुर। अङ्गुरको यिनीहरूले खेती, दाखको खेती गर्दथे र यिनीहरूले दाख अब पाक्न थालेपछि त्यसलाई बटुलेर कोलमा, कोल भनेको दाखको जुस बनाउने, रस निकाल्ने एउटा पुरानो प्रविधिको काठबाट निर्माण गरिएको एउटा के भन्ने सामान, मेसिन भनौँ, त्यस्तो किसिमको कोल हो। र त्यो कोलमा दाख पेलेर त्यसबाट भनौँ न त्यो दाखहरू बटुल्ने, पेलेर अनि दाखरस निकाल्थे र उनीहरूले गहुँ आफ्नो धनसारमा, भकारीमा र यो दाखबाट दाखरस निकालेर यिनीहरूले मसकमा, मसक भनेको छालाको भाँडो, उतिखेर हाम्रो जस्तो अहिलेको विभिन्न बोतलहरू, ग्यालनहरू अहिलेको जस्तो त्यतिखेर पाइँदैन थियो, त्यसकारण छालाका उनीहरूले भाँडो बनाउँथे, त्यसमा उनीहरूले यो दाखरस राख्ने गर्दथे। यो चाहिँ एक उनीहरूको विशेष बाली हो। हाम्रो विशेष बाली भनेको नेपालको हुन त पहिले कोदो मकै थियो र हिजो आज प्राय सबै विशेष बाली भनेको हाम्रो धान भएको छ। सबैतिर धान लगाइन्छ, हामी प्राय चामल भात खाने गर्दछौँ र हाम्रो विशेष बाली भनेकै धान हो। र धान कटनी गर्ने महिना नै अहिले के हो, यही मङ्सिर महिना हो। कतिले कार्तिकदेखि नै भदौरे धान भदौ महिनादेखि नै कटनी गरे, कार्तिकमा कटनी गरे, कतिले मङ्सिरमा अहिले कटनी गर्दैछन्, कतिले गरिसके। काठमाडौँको प्राय प्राय धानहरू कटनी भइसक्यो, तर तराईतिर कति कटनी भइरहेको छ र कतिले कटनी गरिसकेका छन्। जस मङ्सिर महिना यहाँ इजरायलीहरूले पनि के गर्दथे भन्दाखेरि विशेष गरी धन्यवाद तीनवटा चाडहरूमा यिनीहरूले मनाउँदथे। यो 16 अध्यायको सुरुदेखि नै तपाईँले पाउनुहुन्छ। एउटा निस्तार चाडमा धन्यवाद मनाउँदथे। त्यो निस्तार चाड चाहिँ परमेश्वरले मिश्रको दासत्वदेखि छुटकारा दिनुभएकोमा परमेश्वरप्रति कृतज्ञ धन्यवादी हुँदै उनीहरूले थुमा मारेर बेलुकी थुमा बलिदान गरेर अनि त्यो बलिको मासु खाँदै खुसी, एक प्रकारको भोज, परमेश्वरमा खुसी आनन्द उनीहरूले भोज खाँदै परमेश्वरले दिएको उद्धार मुक्तिमा रमाउँदथे। दोस्रो चाहिँ तपाईँले पाउनुहुन्छ 9 पददेखि 12 पदसम्म पाकेको बाली काट्ने। यो चाहिँ विशेष गरी गहुँ, यो विशेष गरी गर्मी महिनाको सुरुवाततिर हाम्रो कहिले भन्ने गहुँ काट्ने समय कतिखेर होला, हाम्रो चैत वैशाखतिर होइन, अर्थात् चैततिर, फागुन चैत सायद त्यस्तै समयतिर कटनी गरेर उनीहरूले त्यतिखेर मनाउने गर्दथे। त्यो चाहिँ कटनीको सुरु। गहुँ परमेश्वरले उनीहरूका परिश्रममा, खेती किसानीमा परमेश्वरले आशिष दिनुभयो। परमेश्वर तपाईँले हामीलाई यो अन्न दिनुभयो, हामीले खेती किसानी गऱ्यौँ, हामीले परिश्रम मात्रै गरेका हौँ, तर सम्पूर्ण उब्जनी अन्न तपाईँले हामीलाई खानको निम्ति दिनुभयो, तपाईँलाई धन्यवाद छ भनेर उनीहरूले आफूलाई परमेश्वरले त्यो दिएको कुरा, त्यो उब्जनीबाट केही कुराहरू परमेश्वरलाई चढाएर अनि त्यही कुराहरू अन्नहरूका विभिन्न परिकारहरू, मिठा मिठा परिकारहरू मनाएर आनन्द साथ उनीहरूले उपभोग गरेर परमेश्वरमा धन्यवाद मनाउँदथे। अर्को कुरा चाहिँ यो 13 पददेखि 15 पदसम्म हामीले पाउँछौँ। त्यो चाहिँ परमेश्वरले यी इजरायलीहरू एक समय मिश्र देशमा दासत्वमा थिए। यिनीहरूको आफ्नो जग्गा जमिन भनेको केही थिएन, दास, अर्काको दास भएर जीवन जिइराख्नु परेको थियो। आफ्नो सम्पत्ति भनेको प्राय त्यही घरमा एउटा झुप्रोभित्र जे जति छन् बालबच्चा, गाईबस्तु, पशुपक्षी जे जति, त्यही नै प्राय यिनीहरूको सम्पत्ति थियो। यिनीहरू त्यसपछि मिश्रबाट निस्किए, निस्किएपछि उजाड स्थानमा गए। उजाड स्थानमा पनि यिनीहरूको केही पनि भएन। 40 वर्षसम्म उजाड स्थानमा थिए। यिनीहरूको जग्गा जमिन घर भनेको केही थिएन। यिनीहरू घुमन्ते जाति भए। 40 वर्षसम्म यिनीहरू उजाड स्थानमै घुमफिर गरिरहे। अनि परमेश्वरले 40 वर्षको अन्तरालतिर, अन्त्यतिर उनीहरूलाई आफूले प्रतिज्ञा गरेको एउटा भूमि दिनुभयो, जसलाई अहिले इजरायल, प्यालेस्टाइन इजरायल यो भएको भूमि भनेर भनिन्छ। अनि यिनीहरू स्थायी रूपमा बसोबास गर्न थाले। यहाँ घर बनाएर छाप्रो बनाएर बसे। अनि घर बनाएर बस्दाखेरि उजाड स्थानमा यिनीहरूले अस्थायी छाप्रो बनाएका थिए। त्यसको सम्झना गर्दै परमेश्वरले अब स्थायी रूपमा बसोबास गर्ने ठाउँ दिनुभयो, घर दिनुभयो भनेर परमेश्वरप्रति विशेष गरी जमिन दिनुभएको निम्ति परमेश्वरलाई धन्यवाद दिन्थे। त्यसकारण के के रहेछ? परमेश्वरले दासत्वबाट छुटकारा दिनुभएको एउटा छुटकारा उद्धारको निम्ति धन्यवाद, अर्को परमेश्वरले उब्जनीमा खेती किसानीमा दिनुभएको आशिष, र अर्को परमेश्वरले बसोबास गर्नको निम्ति दिनुभएको ठाउँ। यी तीनवटा कुराको निम्ति यिनीहरूले विशेष चाडै मनाएर आफूसँग एकदमै भनौँ थुमा बलिदान गरेर अन्नका विभिन्न परिकारहरू बनाएर यिनीहरूले एकदमै लामो समयसम्म एक हप्तासम्मको चाड मनाउने गर्दथे। अहिलेको समय पनि कृषकहरूले सबै आफ्ना अन्नहरू भित्राएका छन् अनि एक प्रकारले खुसी आनन्द छन् र आनन्द मनाउँदछन् र हामीले पनि परमेश्वरमा धन्यवाद दिनुपर्दछ। यो इजरायलीहरूले त यसरी परमेश्वरमा धन्यवादी भयो भने यहाँ पनि परमेश्वरले हामीलाई भन्नुभएको छ, मोशाद्वारा भन्नुभएको छ कि यो इजरायलीहरूलाई भनेको कुरा, तर तपाईँ र मलाई पनि जे जति अन्न तपाईँ र मैले भित्राउँछौँ त्यो अन्न भित्राइसकेपछि हामीले आनन्द मनाउनु पर्दो रहेछ। परमेश्वरले दिएका कुराहरूमा आनन्द मनाउनु पर्दो रहेछ। परमेश्वरले दिएका कुरामा आनन्द नमनाउनु भनेको त्यो परमेश्वरले दिएको कुरा चाहिँ ठिक छैन भनेर अधन्यवादी हुनु हो। आनन्द मनाउनु नै धन्यवादी हो। त्यसलाई उपभोग गर्ने, एकदमै सकारात्मक हृदय राख्नु, त्यसलाई खुसी साथ ग्रहण गर्नु, त्यो चाहिँ के हो? धन्यवादी हुनु हो। त्यसकारण परमेश्वरले तपाईँको जीवनमा जे जति अहिलेसम्म आशिष दिनुभएको छ ती आशिषहरूमा के तपाईँले आनन्द मनाउनु भएको छ? या जहिले पनि परमेश्वरले तपाईँलाई एउटा साइकलको खाँचो थियो, साइकल दिनुभयो, अनि परमेश्वरलाई प्रभु तपाईँले त मलाई साइकल दिनुभयो, मलाई मोटरसाइकल या गाडी दिएको भए हुन्थ्यो या जाब साइकल भनेर तपाईँले त्यसो भन्नुभयो भने तपाईँ धन्यवादी हुनु भएन। परमेश्वरले जे जति दिनुभएछ त्यसमा आनन्द मनाउनुहोस्। तपाईँलाई केही पनि भनौँ खुट्टामा चप्पल मात्रै, जुत्ता मात्रै दिनुभयो भने पनि त्यो लगाएर खुसी आनन्दित हुनुहोस्, प्रभुप्रति कृतज्ञ हुनुहोस्, त्यो नै धन्यवादी हो। प्रभुले जे जति उब्जनी दिनुभएको छ, तपाईँको व्यवसायमा आम्दानी दिनुभएको छ, तपाईँको काममा तलबहरू दिनुभएको छ, अनि तपाईँको जे जति कुराहरूमा आशिष दिनुभएको छ त्यसमा आनन्द मनाउनु, त्यो पाएर उपभोग गर्दाखेरि आनन्दित हुनु, खुसी हुनु, त्यो अनि कृतज्ञ हुनु, त्यो नै के हो? परमेश्वरमा धन्यवादी हुनु हो। के तपाईँले जे जति अहिलेसम्म पाउनुभएको छ, जे जति तपाईँसँग छ, ती कुराहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनुभएको छ? प्रभु तपाईँलाई धन्यवाद छ, यस्तो जाडोमा पनि तपाईँले मलाई बस्ने भाडेमा भए पनि, घर नभए पनि, झुप्रो भए पनि मलाई ठाउँ दिनुभएको छ, घर दिनुभएको छ। प्रभु तपाईँलाई, अर्थात् मेरो टाउको, मेरो परिवारको निम्ति टाउको लुकाउने, यो चिसोबाट बच्ने मलाई ठाउँ दिनुभएको छ, तपाईँलाई धन्यवाद। प्रभु मलाई जे जति खानेकुराहरू, चामलकै होस् या मकैको होस्, कोदोको होस्, जे जति भए पनि मलाई खानेकुरा जुटाउनु भएको छ, मलाई भोकै राख्नु भएको छैन। प्रभु धन्यवाद। यति जाडो समयमा मलाई न्यानो पहिरन जस्तो सुकै भए पनि, महँगो नहोस्, सस्तै भए पनि, जस्तो सुकै भए पनि प्रभुले मलाई लाउने पोसाक जुटाउनु भएको छ। प्रभु तपाईँलाई यो लुगा जुटाउनु भएको छ, यसको निम्ति धन्यवाद। प्रभु तपाईँले मलाई उद्धार मुक्ति दिनुभएको छ, मेरा पापहरू अधर्महरू सबै क्षमा गर्नुभएको छ, पापको दासत्वदेखि मलाई छुटकारा दिनुभएको छ, प्रभु धन्यवाद भनेर हामी भन्न सक्छौँ। यहाँ रोमीको 6 अध्यायको 17-18 पदमा पावलले भन्दछन्, एक समय हामी पापको दासत्वमा थियौँ अनि प्रभुले हामीलाई त्यो दासत्वबाट उद्धार दिनुभएको छ। त्यसकारण त्यो उद्धारको निम्ति येशू ख्रीष्टको मृत्युद्वारा तपाईँ र मलाई पापको दासत्वबाट परमेश्वरले छुटकारा दिनुभएको छ, जसरी इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट परमेश्वरले छुटकारा दिनुभएको थियो। अनि भजन सङ्ग्रह 65 को 9-33 पदमा हामीले यहाँ पाउँदछौँ कि भजन सङ्ग्रह 65 को 9 65 को 9 पददेखि 33 पद, 9 पददेखि 13 पदसम्म है, माफ गर्नुहोस्, 13 पदसम्म यसरी लेखिएको छ, तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिन्चनुहुन्छ, तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ, मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाईँ त्यसका हल रेखा प्रशस्तसँग पानीले भिजाउनुहुन्छ, त्यसका डिलहरू सम्म पार्नुहुन्छ, झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्, उजाड स्थानका खर्कहरू लहलह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। खर्कहरू भेडा बाख्राले भरिएका छन्, बेसीहरू अन्नले ढाकिएका छन्, तिनीहरू आनन्दले कराई उठ्छन् र भजन गाउँछन्। आमेन। परमेश्वरले जमिनलाई पनि वास्ता गर्नुहुँदो रहेछ, पशु पंक्षीलाई पनि वास्ता गर्नुहुँदो रहेछ, मानिसलाई पनि वास्ता गर्नुहुँदो रहेछ। तपाईँले खेती किसानी जमिन खेती गर्नुभएको छ, त्यो खेतलाई परमेश्वरले पानी नदी नालाबाट, नहर कुलोहरूबाट हुन्छ कि आकाशबाट झरी वर्षाएर अर्थात् शीत पठाएर हुन्छ कि परमेश्वरले त्यो अन्नलाई राम्रोसँग फल्ने बनाउनुहुन्छ। तपाईँले पशु पंक्षी पालन जे गर्नुभएको छ त्यसलाई प्रशस्त तुल्याउनुहुन्छ। परमेश्वरले पनि तपाईँ र मलाई खानलाई भोजन दिनुहुन्छ। परमेश्वर असल हुनुहुन्छ। त्यसकारण परमेश्वरले यो खानेकुराहरू जुटाउनु भएको छ। खानेकुराहरू खाँदै परमेश्वरमा हामी धन्यवादी हुन सक्दछौँ, आनन्द मनाउन सक्दछौँ, उहाँमा आनन्द मनाउनु पर्दछ। अनि मत्तीको 6 अध्यायको 31 पददेखि 34 पदसम्म हेर्नुभयो भने परमेश्वरले खान, लाउन, बस्न परमेश्वरले नै जुटाउनुहुन्छ भनेर भनेको छ। अनि त्यस्तै गरी यही व्यवस्थाको 16 अध्यायको 10 पदमा, यहाँ व्यवस्थाको 16 अध्यायको 10 पदमा लेखिएको छ कि परमेश्वरले के गर्नुहुन्छ? तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताहरूका चाड मान्नु। परमेश्वरले आशिष दिएको त्यो अनुसार तपाईसँग जे जति छ, भएको नभएको ऋण खोजेर होइन, परमेश्वरले दिएको आशिष जे छ त्यही अनुसार, नेपालीमा भनिन्छ नि गच्छे अनुसार, आफ्नो हैसियत अनुसार राजी खुसीले तपाईँ र मैले आनन्द मनाउनु पर्दछ। अनि परमेश्वरमा चाहिँ त्यो ग्रहण योग्य हुँदछ। यसरी परमेश्वरमा हामीले बलि चढाएर परमेश्वरमा हामीले आनन्द मनाउनु पर्दछ। के तपाईँलाई जे जति तपाईँसँग छन्, तपाईँले पाउनु भएको छ, ती कुरामा परमेश्वरप्रति तपाईँ धन्यवादी हुनुभएको छ? या भाडामा बस्दै हुन्छ, घर पाइन भनेर गनगन गर्दै हुन्छ कि? अरूले मजाको लङ कोट लगायो, एकदम महँगो ज्याकेट लगायो, मैले पाइनँ यो जाडोमा भनेर तपाईँ गनगन गर्दै हुनुहुन्छ कि? अरूले चाहिँ बासमती चामलकै भात खायो, एकदमै मासु सधैँ खसीको मासु खान्छ, मैले चाहिँ त्यस्तो पाइनँ भनेर गनगनाउँदै हुनुहुन्छ कि? होइन, तपाईँ र मलाई जे जति प्रभुले दिनुभएको छ त्यो कुरामा सन्तुष्ट भएर आनन्दित हुनु नै के हो? परमेश्वरमा धन्यवादी हुनु। त्यसकारण हामीले परमेश्वरमा धन्यवादी हुनुपर्छ। परमेश्वरलाई मुखले मात्रै धन्यवाद भनेर हुँदैन। यदि तपाईँसँग भएको कुरामा तपाईँ आनन्दित हुनुहुन्न भने तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्न। त्यसकारण जे छ त्यसमा सन्तुष्ट हुनुहोस्, आनन्दित हुनुहोस्, त्यो नै परमेश्वरप्रति धन्यवादी भएको हो। त्यसकारण आजको दिनसम्म यदि तपाईँ परमेश्वरले जे जति तपाईँलाई दिनुभएको छ ती कुरामा आनन्दित हुन सक्नुभएको छैन भने प्रभुलाई भन्नुहोस् कि प्रभु मलाई क्षमा गर्नुहोस्, म यी कुरामा आनन्दित हुन सकिनँ, मैले तपाईँको विरुद्धमा गनगन गरेँ, तर आजको दिनदेखि म अब यो गनगन गर्ने छैन, तपाईँले दिनुभएका कुरामा म आनन्द मनाउनेछु। प्रभु तपाईँलाई धन्यवाद छ, मलाई बस्न, लाउन, खान यी सबै कुरा जे जति जुटाउनु भएको छ तपाईँलाई धेरै धन्यवाद छ भनेर प्रभुलाई धन्यवाद चढाउनुहोला। र दोस्रो कुरो, हामीले कसरी धन्यवादी हुन सक्छौँ परमेश्वरलाई, अर्थात् हुनुपर्छ भन्दाखेरि व्यवस्थाको 16 अध्यायको 14 पद अनुसार गरिब र असहायहरूलाई परमेश्वरको प्रेममा सहायता गरेर, गरिब र असहायहरूलाई परमेश्वरको प्रेममा सहायता गरेर, यहाँ यसरी लेखेको छ 14 पदमा, तिमीहरू तिमीहरूका छोराछोरी, कमारा-कमारी र तिमीहरूका सहरमा बस्ने लेवीहरू, विदेशीहरू, टुहुरा-टुहुरी र विधवाहरू सबैले चाड़ मानेर आनन्द मनाउनु। चाड़ मानेर आनन्द मनाउनु भनेको छ। अब यो सबै यहाँ लेखेको छ, तिमीहरू भनेको छ। हामीले त आफूले गर्यौँ, तर इजरायलीहरूले गरे। कमारा कमारीसँग के हुन्छ र उनीहरूले मनाउने? विदेशीहरूसँग विदेशमा गएपछि के हुन्छ र? टुहुरा-टुहुरी विधवाहरू त्यतिखेर एकदमै गरिब हुन्, यी गरिब र असहाय हुन्, यिनीहरूसँग केही त्यस्तो प्रशस्त हुँदैन थियो। चाड मनाउन, मिठो खाना, आनन्द मनाउन, विभिन्न परिकारहरू बनाउनको निम्ति यिनीहरूसँग यस्ता हुँदैनथे। त्यसकारण के गर्नु पर्थ्यो भन्दाखेरि यी इजरायलीहरू जससँग छ ती भएकाहरूले आफ्ना कमारा-कमारी अनि टुहुरा-टुहुरी, विधवाहरू, विदेशीहरू, गरिबहरू, असहायहरूलाई ती कुरा बाँडचुँड गर्नु पर्थ्यो। बाँडचुँड गरेर अनि यिनीहरूले परमेश्वरप्रति धन्यवादी हुन्थे। अनि प्रभुलाई उनीहरूले भन्ने, प्रभु मलाई प्रशस्त दिनुभयो, हेर्नुहोस् मैले प्रशस्त भएको कुरा मसँग प्रशस्त छ, मैले उनीहरूलाई बाँडेँ। त्यो चाहिँ एक प्रकारले प्रभुले गरिबहरू, टुहुरा-टुहुरी, विधवाहरू, विदेशीहरूको पनि के गर्नुहुन्छ? हेरचाह गर्नुहुन्छ। अनि प्रभुले हेरचाह गर्नुहुन्छ भने प्रभुले उनीहरूको हेरचाह गर्न खोजिराख्नु भएको छ। अनि त्यो चाहिँ तपाईँलाई अगुवाई भएको छ र तपाईँले सहायता गर्नुभयो भने तपाईँद्वारा उनीहरूलाई हेरचाह गर्नुभयो। त्यसकारण परमेश्वरको निम्ति तपाईँ एउटा औजार बनिनुभयो। औजार भएर परमेश्वरको लागि काम गर्नको निम्ति तयार हुनुभयो भने त्यो तयार हुनु नै के हो? धन्यवादी हुनु हो। कतिचोटि हामी के गर्छौँ, यी चाडहरू मनाउँदछौँ, जे जति मनाउँदछौँ, आफ्नो घरमा प्रशस्त मिठो मिठो खानेकुराहरू ल्याउँछौँ, खान्छौँ, तर हामी आफ्नो छेउमा भएका गरिब असहायहरूलाई कहिल्यै सम्झँदैनौँ। एउटा क्रिसमसमा कहिलेकाहीँ मलाई दुःख लाग्छ, हामी क्रिस्चियनहरूको चर्चमा ठुला ठुला पार्टी हुन्छन्, तर चर्चको छेउछाउमा धेरै गरिबहरू हुन्छन्, तिनीहरूलाई हामी सम्झँदैनौँ। कतिवटा चर्चमा त हिजो आज कुपन सिस्टम भएको छ, चर्चमा भोज खानको निम्ति जोसँग कुपन छ, जोसँग पैसा छ त्यसले तिरेर खाने, अरूले खान नपाउने। यस्तो यो मण्डलीमा यस्तो सुहाउँदैन र क्रिस्चियनको जीवनमा यो सुहाउँदैन। हो, खायौँ भने पनि हामीले छेउछाउका गरिबहरूलाई मण्डलीले क्रिसमसको बेला हुन्छ, अरू बेला हामीले सहायता गर्नुपर्दछ। उनीहरूले पनि मिठो खाउन्, परमेश्वरको प्रेम उनीहरूले पनि बुझुन्। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर प्रचार गरेर मात्र हुँदैन, त्यो प्रेम चाहिँ व्यवहारमा उतार्नु पर्यो। प्रभुले प्रेम गर्नुहुन्छ भने भोकोलाई खाना दिनु के हो? प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, ल प्रभुले प्रेम गरेर तपाईँलाई जुटाउनु भएको भनेर खानेकुरा दिनुभयो भने त्यसले प्रभुको प्रेम बुझ्दछ। मुखले मात्रै एउटा वचन दिएर मात्रै त्यसले बुझ्दैन। त्यसकारण धन्यवादी हुनु भनेको पनि हामीले गरिब असहायहरूलाई आफूसँग भएको प्रशस्त कुराबाट बाँडचुँड गर्नु नै के हो? त्यही नै धन्यवादी हुनु हो। यहाँ 13 र 14 यही छ, यिनीहरू आफै विधवा, टुहुरा-टुहुरी, विदेशी, लेवीहरू, यिनीहरूले आफैले मनाउन सक्दैन थिए, यिनीहरूसँग हुँदैन थियो। तर इजरायलीहरूले आफूसँग भएका प्रशस्त कुराबाट यिनीहरूलाई बाँडचुँड गर्थे, आफूले बनाएका परिकारहरू उनीहरूलाई दिन्थे। त्यसरी यिनीहरू परमेश्वरप्रति धन्यवादी हुँदथे। अनि नयाँ करारमा पनि हिब्रूको 13 अध्यायको 16 पदमा लेखिएको छ कि आफ्नो कुरा गरिबहरूलाई जोसँग छैन तिनीहरूलाई बाँडचुँड गर्नुमा यो चाहिँ के हो? परमेश्वरको अगाडि परमेश्वरलाई प्रसन्न तुल्याउने बलिदान हो भनेको छ। तपाईँले जति आफूसँग भएका कुराहरू, प्रशस्त भएका कुराहरू अरूहरूलाई पनि बाँडचुँड गर्नुहुन्छ, परमेश्वर त्यसमा खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। त्यसकारण त्यो चाहिँ परमेश्वरप्रतिको धन्यवादी हुनु रहेछ। अनि त्यस्तै गरी हितोपदेश 19:17 भन्छ, गरिब जसले गरिबलाई दिन्छ, गरिबलाई दिनु भनेको परमेश्वरलाई सापट्टि दिनु हो भनेर भन्दछ। त्यसकारण तपाईँले गरिबलाई दिनु भनेको तपाईँको घट्दै जानु होइन, परमेश्वरलाई सापट्टि दिनु। परमेश्वरबाट उत्तम कुरा तपाईँले पाउनुहुन्छ, त्यो फिर्ता अवश्य पनि पाउनुहुन्छ। तर परमेश्वरले फिर्ता दिनुहुन्छ भनेर त्यो आशा राख्नु पर्दैन। गरिबलाई मसँग प्रशस्त छ, परमेश्वरले प्रशस्त दिनुभयो, त्यसकारण यिनीहरूसँग छैन, यिनीहरूलाई म बाँड्छु। प्रभु तपाईँलाई धन्यवाद छ, मलाई यति धेरै अरूलाई बाँड्ने यो प्रशस्त कुराहरू दिनुभयो भनेर त्यो धन्यवादी हुनु हो। त्यसकारण के तपाईँले आफूसँग भएका कुराहरू कहिलेकाहीँ उत्सव मनाउँदाखेरि, चाडहरू मनाउँदाखेरि तपाईँले प्रशस्त विभिन्न परिकारहरू बनाएर खाँदाखेरि ती गरिब असहाय नहुनेहरूलाई, विधवा टुहुरा-टुहुरीहरूलाई अनि परमेश्वरका सेवकहरूलाई तपाईँले बाँडचुँड गर्नुभएको छ? छैन भने आजैदेखि तपाईँले बाँडचुँड गर्नुहोस्, किनभने त्यसले परमेश्वर, त्यो बाँडचुँड गर्नु नै के रहेछ? परमेश्वरमा धन्यवादी हुनु रहेछ। त्यसमा कसरी हामी धन्यवादी हुनुपर्छ भन्दाखेरि हामीले असहाय र गरिबहरूलाई आफूसँग भएका कुराहरू परमेश्वरको प्रेममा बाँडचुँड गरेर, त्यत्तिकै बाँड्ने होइन, परमेश्वरको प्रेममा बाँडेर, परमेश्वरको हृदय भएर हामीले बाँड्नु पर्दछ। तेस्रो कुरा, कसरी हामीले परमेश्वरमा धन्यवादी हुनुपर्छ भन्दाखेरि यो व्यवस्थाको 16 अध्यायको 15 पद अनुसार आफ्नो खेती किसानी, काम र व्यवसायमा आशिषको निम्ति परमेश्वरमा भरोसा गरेर, आफ्नो खेती किसानी, काम, व्यवसायमा परमेश्वरको आशिष अर्थात् आशिषको निम्ति परमेश्वरमा भरोसा गरेर हामीले परिश्रम गर्छौँ। परिश्रम गरेर प्रतिफल त हामीले आफैले ल्याउन सक्ने होइन। एउटा किसानले जमिनलाई खन्छ, जोत्छ अनि त्यसमा अन्न रोप्दछ, छर्दछ। त्यसलाई उमार्ने, त्यसलाई बढाउने, त्यसमा फल लगाउने किसानले गर्न सक्दैन। मल जल गर्ला, खनजोत गर्ला, तर त्यसलाई उमार्ने, त्यसलाई बढाउने, त्यसलाई फल लगाइदिने सम्पूर्ण काम कसले गर्नुहुन्छ? परमेश्वरले नै गर्नुहुन्छ। कुनै किसानले चाहिँ छरेर धान छर्यो अनि उम्रिएन, नउम्रिएन भनेर धानको बियाको त्यो टुप्पो समाएर यसरी तानेर चाहिँ टुसा निकाल्छु भनेर त्यसरी सक्दैन। अर्थात् टुसा निस्केछ, यो बढेन भनेर उसले चाहिँ त्यो टुसालाई सिँया तानेर एउटा ठुलो बोट बनाउन सक्दैन। अर्थात् बोट छ, यो बाला लागेन भनेर अनि यसरी टुप्पोमा त्यो अन्नको त्यो बिरुवाको माथि धानको गुबोमा समाएर यसो गरेर धानको बाला लगाउन किसानले सक्दैन। किसानले भनेको परिश्रम गर्ने हो, मलजल गर्ने हो, तर उसको परिश्रममा प्रतिफल परमेश्वरले नै दिनुहुन्छ। कसैले व्यवसाय गर्छ, कसैले पढ्छ, कसैले नोकरी गर्छ, जे गर्छ त्यसले परिश्रम मात्रै गर्ने हो, तर त्यस परिश्रममा आशिष दिनुहुने परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरले आशिष दिएपछि परमेश्वरले त्यसलाई वृद्धि गराउनु हुँदछ। त्यसकारण तपाईँ र म जो रोप्छौँ, जो परिश्रम गर्छौँ, हामीले ठानौँला म केही हुँ भनेर, तर वास्तवमा हामी केही पनि होइनौँ। त्यसमा के हो? परमेश्वर नै सबै हुनुहुन्छ। हामी हेरौँ न यो परमेश्वरको वचनले के भन्दछ। पहिलो कोरिन्थीको 3 अध्यायको 7 पददेखि 8 पद हेरौँ त। पहिलो कोरिन्थी 3 अध्यायको 7 पददेखि 8 पद यहाँ यसरी लेख्छ, यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्रै जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नै आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउने छन्। रोप्ने केही पनि होइन, मलजल गर्ने केही पनि होइन, परिश्रम गर्ने केही पनि होइन। म सब थोक हुँ भन्ला, त्यो त परमेश्वरको अगाडि केही पनि होइन। त्यसले परिश्रम मात्रै गरेको, तर त्यो परिश्रममा वृद्धि गर्नुहुने परमेश्वर नै हुनुहुन्छ, फल दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वर नै सबै कुरा हुनुहुन्छ। तपाईँले कतिचोटि कति मानिसहरूले भन्छन्, भेटी दशांश म परमेश्वरलाई दिन्न, मैले कति दुःखले पसिना बगाएर रगत बगाएर यो कमाएको भनेर कतिजनाले भनेको मैले सुनेछु। हो, सही हो, परिश्रम गर्नुभएछ, रगत पसिना बगाउनु भएछ, तर रगत पसिना बगाएर पनि यदि परमेश्वरले त्यहाँ प्रतिफल दिनुहुन्न थियो भने त्यसको खेर जान्थ्यो रगत पसिना। परमेश्वरले त्यहाँ आशिष दिनुभएछ, परमेश्वरप्रति धन्यवादी हुनैपर्छ त्यो व्यक्ति। हो, उसले गरेको छ, तर उसको परिश्रममा प्रतिफल दिनुहुने परमेश्वर हो। यहाँ रोप्ने कोही होइन, पानी हाल्ने कोही होइन। त्यस कारण हामी परिश्रम गरेँ, मैले रगत बगाएँ, पसिना बगाएँ, मैले गरेको यो परमेश्वरले गरेको होइन भनेर जो घमण्ड गर्दछ, परमेश्वरले जब त्यसको रगत पसिना बगाउने त्यो परिश्रम गर्ने हात नै नचल्ने बनाइदिनु भयो भने त्यसले के परिश्रम गर्छ? दिमागै नचल्ने बनाइदिनु भने त्यसले के परिश्रम गर्छ? केही गर्न सक्दैन। जति परिश्रम गरे पनि नोक्सानी मात्रै भयो भने त्यसले के गर्छ? केही गर्दैन। त्यसमा त आम्दानी दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। परमेश्वरले मलाई मेरो परिश्रममा, मेरो खेती किसानीमा, मेरो काममा, मेरो व्यवसायमा आशिष दिनुहुन्छ भनेर उहाँमा भरोसा गर्नुपर्छ। भरोसा गरेर परिश्रम गर्नुपर्छ।
फेरि अर्को थरीका मानिसहरू छन् परिश्रमै नगर्ने, परमेश्वरले दिने हो किन परिश्रम गर्नु, प्रार्थना गर्यो भने मात्रै पाइहालिन्छ भनेर भन्छन्। त्यो पनि होइन, प्रार्थना गरेर मात्र पाइँदैन। अनि अर्को खाले हुन्छन् के के सिकाउनेहरू, त्यस्ता किसिमका हामी हुँदैन। हामीले परिश्रम पनि गर्नुपर्छ, तर परिश्रम गरेर त्यसको फल चाहिँ त्यसलाई वृद्धि गराउने, त्यसमा धेरै आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले मलाई आशिष दिनुहुन्छ, मैले रगत पसिना बगाएको छु, परिश्रम गरेको छु, परमेश्वरले मलाई यसमा प्रतिफल दिनुहुन्छ, आशिष दिनुहुन्छ भनेर परमेश्वरमा तपाईँले भरोसा गर्नुपर्छ। अनि परमेश्वरले आशिष दिनुहुन्छ। त्यो भरोसा गर्नु पनि के रहेछ? परमेश्वरप्रति धन्यवादी हुनु रहेछ। यहाँ हामी व्यवस्थाको 16 अध्यायको 15 पद पढौँ त, यहाँ यसरी लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा 7 दिनसम्म उहाँको निम्ति चाड मान्नु, किनभने उहाँले नै तिमीहरूका उब्जनी र कामकाजमा तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूको आनन्द पूरा गर्नुहुनेछ। यिनीहरूलाई जहाँ राख्नुभएको छ त्यहीँ यिनीहरूले चाड मान्नु पर्यो। अनि त्यहाँ चाहिँ परमेश्वरले के गर्नुहुँदो रहेछ? उब्जनीमा, कामकाजमा आशिष दिनुहुन्छ, दिनुहुनेछ। यो चाहिँ भविष्यको कुरा, त्यसकारण दिनुहुनेछ भनेर यिनीहरूले के गर्नु पर्यो? परमेश्वरमा यी इजरायलीहरूले भरोसा गर्नु पर्थ्यो, तर यिनीहरूले परिश्रम गर्न चाहिँ छोड्नु हुँदैन थियो। त्यस्तै गरी परमेश्वरले तपाईँ र मेरो परिश्रममा पनि आशिष दिनुहुनेछ भनेर भरोसा गर्नु पर्यो। कतिजनाले चाहिँ परिश्रम गर्न मान्दैनन्, त्यो चाहिँ हितोपदेशले हामीलाई भन्छ, ए अल्छे गएर कमिला कहाँ गएर हेर, कमिला कहाँ अराउने व्यक्ति पनि हुँदैन, उसले परिश्रम गर्छ, जोहो गर्छ, बचाएर राख्दछ, अनि उसले मजाले खाँदछ। उसलाई हेर, एकछिन पनि बस्दैन कमिला, परिश्रम गरिरहेको हुन्छ। त्यसकारण हामी पनि मान्छेहरू लकडाउन भयो, यसो भयो, उसो भयो भनेर होइन, यो लकडाउनको समयमा नि के व्यवसाय गर्न सकिन्छ, के काम गर्न सकिन्छ, हामी हेरौँ। आफूले गर्न सक्ने मौकाहरू हामी हेरौँ, आफूसँग भएका स्रोत साधन प्रयोग गरेर हामीले केही गरौँ। मैले देखेको छु कसैले तरकारी पसल थापेका छन्, कसैले खानेकुराका परिकारहरू बनाएर बेचेका छन्, होइन, विभिन्न तरिकाले कसैले कसैको जमिन खन्ने जोत्ने गरेका छन्, कसैले घर बनाउनमा सहायता गरेका छन्, विभिन्न तरिकाले कसैले बाटोमा कन्स्ट्रक्सनको यो निर्माण कार्यमा सहायता गरेका छन्। विभिन्न तरिकाले हामीले गर्न सक्छौँ, गर्ने ठाउँहरू धेरै छन्। त्यसकारण परमेश्वरले तपाईँको परिश्रममा आशिष दिनुहुनेछ। परमेश्वरमा भरोसा गरेर परिश्रम गर्नु नै परमेश्वरमा धन्यवादी हुनु रहेछ। त्यसकारण परमेश्वरमा कसरी हामी धन्यवादी हुनुपर्छ भन्दाखेरि तीनवटा कुरा म बताउन चाहन्छु। पहिलो कुरा, परमेश्वरले दिनुभएको आशिष अर्थात् कुराहरूमा आनन्द मनाएर। दोस्रो कुरा, आफूसँग भएका कुराहरू गरिब र असहायहरूलाई बाँडचुँड गरेर। र तेस्रो कुरा, आफ्नो खेती किसानी काम व्यवसाय नोकरीमा परमेश्वरले आशिष दिनुहुन्छ भनेर उहाँमाथि भरोसा गरेर। यसो गऱ्यौँ भने हामी परमेश्वरप्रति धन्यवादी भएका हुन्छौँ, परमेश्वरमा हामीले धन्यवाद मनाएका हुन्छौँ। त्यसकारण तपाईँले आजसम्म परमेश्वरमा कसरी धन्यवादी हुनुभएको थियो? मुखले मात्रै धन्यवाद भन्नुभएको थियो भने त्यो प्रशस्त भएन। आजदेखि यही वचनले भने जस्तै गरी तपाईँले पालन गर्नुहोस् र परमेश्वरमा तपाईँ धन्यवादी भएको हुनुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्तै तपाईँको काममा व्यवसायमा पनि आशिष दिनुहुनेछ। आमेन। हुन्छ, प्रभुलाई हामी एकछिन प्रभुलाई धन्यवाद दिउँ र यो वचनले भने जस्तै गरी म पालन गर्न सकौँ भनेर प्रभुसँग एकछिन हामी हाम्रा शिरहरू झुकाउँदै, हाम्रा आँखाहरू बन्द गर्दै प्रभुसँग प्रार्थनामा समय बिताउँ। आउनुहोस्, मसँग एकछिन प्रार्थनामा सहभागी हुनुहोस्। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर घडीको निम्ति। अहिलेसम्म हामीले धन्यवादी हुनु भनेको हाम्रो मुखले तपाईँलाई धन्यवाद भन्नु मात्रै हो भनेर हामीले बुझेका थियौँ, तर आज तपाईँको वचनले हामीलाई अझै स्पष्ट पारेको छ। तपाईँ परमेश्वर हामीसँग बोल्नुभएको छ। हामीले तपाईँ प्रभुसँग धन्यवादी हुनु भनेको तपाईँ प्रभुले हामीलाई जे जति कुराहरू दिनुभएको छ, हाम्रो काममा, हाम्रो परिश्रममा, हाम्रो व्यवसायमा आशिष दिनुभएको छ, ती कुराहरूमा आनन्द मनाउनु, ती कुरामा सन्तुष्ट हुनु, त्यही कुरा चाहिँ तपाईँ प्रभुमा धन्यवादी हुनु रहेछ। त्यसका हामीसँग जे जति कुरा छन् त्यसमा तपाईँ परमेश्वरले दिनुभएका कुराहरूमा हामी आनन्दित हुन सकौँ, प्रभु खुसी मनाउन सकौँ।
अनि त्यसै गरिकन हामीसँग जे जति कुराहरू छन्, हाम्रा वरपर रहेका दीन दुखीहरू, गरिबहरू, तिनीहरूलाई हामीले बाँडचुँड गर्न सकौँ। अनि जाडोमा लुगा फाटो, अनि भोको पेटमा अन्न हामीले, अनि बस्ने ठाउँ नभएकाहरूलाई कुनै बस्ने ठाउँ छाप्रोसम्म बनाइदिएर हामीले सहायता गर्न सकेका हौँ। तपाईँ परमेश्वरले हामीलाई त्यो हृदय दिनुहोस् प्रभुजी, ताकि हामी तपाईँप्रति पुरा कृतज्ञ र आभारी हुन सकेका हौँ। त्यसै गरिकन प्रभुजी, हामीलाई जे जति आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, अहिलेसम्म धन्यवाद छ। तर अझै हामीले परिश्रम गर्दछौँ, ती परिश्रममा तपाईँले आशिष दिनुहुन्छ भनेर तपाईँमा भरोसा गर्ने, तपाईँमा हामीले आशा गऱ्यौँ भने हामीलाई तपाईँले निराशा तुल्याउनुहुन्न। त्यसकारण तपाईँमा भरोसा गरेर जीवन जिउने छोराछोरीहरू हामी हरेकलाई बनाउनुहोस्। तपाईँलाई हामी धन्यवाद दिँदछौँ, सबै कुराको निम्ति धन्यवाद। तपाईँको आशिष अनुग्रहको निम्ति हामी धन्यवाद दिँदै अनि यो समय हामीले धन्यवादका दिन मनाएका छौँ प्रभु, यसै गरी हामीले मनाउन सकौँ। आउँदो वर्ष अझ हामीले हृदय खोलेर तन मन धनका साथ तपाईँमा हामीले धन्यवादी हुन सकौँ। सबै कुराको निम्ति धन्यवाद दिँदछौँ, धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मसँगै यो समय वचनको सेवाभरि तपाईँहरू अनलाइनमा जोडिनुभयो र हाम्रो वचनको भाग सेवा यहीँ सकिएको छ। अर्को हप्ता यहाँहरूसँग म प्रार्थनाको विषय लिएर आउनेछु र त्यसपछि एक हप्ता चाहिँ प्रार्थनाको विषय नै लिएर आउनेछु अर्को शनिबार। र त्यसपछि म ख्रिस्टको जन्मसँग सम्बन्धित, क्रिसमस नजिक आएको छ, त्यस कारणले क्रिसमससँग सम्बन्धित वचन लिएर आउनेछु। तबसम्मको लागि यहाँहरूबाट म बिदा चाहन्छु। यहाँहरू सबैजना सुरक्षित साथ रहनुहोला, स्वस्थिलो रहनुहोला र प्रभुको आशिष अनुग्रह यहाँहरू सबैले अनुभव गर्नुहोला भन्दै बिदा चाहन्छु। जय मसीह।